फुर्सद भयो नि त, केही छैन।
तपाईँले त्यो के अरे टुरिज्म बोर्ड छ नि, त्यो बोर्डबाट चाहिँ सरहरूसँग सम्पर्क गरेर अन्तर्राष्ट्रिय रूपमा लैजानु। परराष्ट्रको हरेक निकायको मान्छेलाई 17 घन्टा काम गर्ने बनाउनु पर्छ नि मुलुक भन्छ। त्यो त कानुन अहिले फ्लेक्सिबल भएको छ। त्यो त बरु म रोकाउला। आज नेपालमा भन्दाखेरि पर्यटक फोकटमा आउँछ, ऊ त सगरमाथा हेर्न आउँछ, सगरमाथाको बेस क्याम्पमा पैसा छैन, पर्यटक पैसा तान्न सकेन, इन्टरनल पनि तान्न सकेन। 15 वर्ष पछाडि ह्याम्प, जुन हामीले ह्याम्स मोडल भन्छौँ भारतमा,
टुर्नामेन्ट्सहरू नै बनाएर त्यसरी चाहिँ गर्न सकिने।
त्यसमा गर्नु थाङ्का चलाइदिनु पर्छ, यताबाट मुभ हुन्छ एउटा। अर्को दोस्रो हजुरलाई मैले भनेको चाहिँ अब एफएनसिसिआईसँग होइन, 4 वर्ष मैले उद्योगमा बिताएँ। यो के छ भने ब्रान्डिङ पनि ठुलो इस्यु चलिरहेको छ। लोकलकोमा अहिले आदिवासी संयोजक हुनुहुन्छ, म त दुई थरी मान्छे, वकिल, हाम्रा इन्भेस्टर सबैको माइन्ड टेस्ट गर्ने मौका पाएको छु। हजुर परराष्ट्र सरहरू पनि हुनुहुन्छ। अब ब्रान्डिङ गर्ने भनौँ, अब हाम्रो ब्रान्डिङको त्यो चाहिँ त्यो ब्रान्डिङको यो मिनिमम क्वालिफिकेसन चाहिँ पुरा गर्नुपर्छ र त्यसको चाहिँ ब्रान्डिङ दिने भनेको हाम्रो ट्रेडमार्क दिने भनेको उद्योग विभागले हो। अब हाम्रो उत्पादनहरूको न बोतलिङ हुन्छ, न तपाईँको त्यो के अरे लेबलिङ हुन्छ, न त्यो अनुसारको उत्पादनको चाहिँ इन्ग्रिडियन्ट्सहरू मिलेको हुन्छ। त्यो कसरी पुर्याउने र त्यसको चाहिँ ल्याब हुन्छ हजुरको होइन। एउटा हजुरलाई म एउटा सामान्य उदाहरण भनौँ, म उद्योगमा बसेको हुनाले त्यो क्रिस्टलको सामानको टेस्ट चाहिँ हजुरको इटलीमा गएर गर्दो रहेछ। अब हाम्रोमा टेस्टै छैन। अब इटलीमा टेस्ट गराएर हाम्रो सामान सप्लाई गरेर कसरी लैजाने? अनि त्यो हस्तकला महासङ्घको सरहरूले अहिले कम्पनी राष्ट्र कार्यालय बसेको भवन बनाएको थियो हजुर, त्यो भवनमा चाहिँ त्यो ल्याब राख्ने भनेर बनाएको। पछि उहाँहरूको 1 रुपियाँ लगानी थिएन, सरकारको लगानीमा कसरी महासङ्घलाई दिने भनेर त्यो पनि दिएन। अहिले कम्पनी राष्ट्र कार्यालय बस्यो होइन, त्यो धेरै लाग्नु भएको थियो उहाँहरूले नै बनाएको त्यो भवन। अब के भने ल्याब पनि छैन भनेको टेस्ट छैन, एउटा समस्या त्यो। अर्को हजुरले हेरिदिनु पर्ने इकोनोमिक डिप्लोमेसीमा सबैभन्दा ज्वलन्त कुरा क्वारेन्टाइन। नेपाली सामान उत्पादन गरेर बाहिर पठाउन खोज्यो, क्वारेन्टाइनमा कता कता समस्या भएर भित्र त्यो बोर्डरबाट बाहिर क्रसै गर्न सक्दैन क्या हजुर। यो चाहिँ हजुरले इकोनोमिक डिप्लोमेसी यो क्वारेन्टाइनलाई कसरी सम्बोधन गर्ने, कृषिसँग र उद्योगसँग अलिकति बढी जोड गरेर एउटा म्यासिभ अहिले सरकारको स्पिडसँग मेल खाएको छ क्या हजुर। पहिला पहिला चाहिँ एक कानले सुनेर अर्को कानले फाल्ने गर्ने मान्छेहरू अहिले सुने अलिकति यो क्वारेन्टाइनलाई कसरी व्यवस्थित गर्ने क्या, हाम्रो सामानै गएन। म हजुरको सङ्खुवासभा हुँदाखेरि एक दिन अधिकारीले रोकिँदो रहेछ, तपाईँ किन रोक्नुहुन्छ त्यहाँनिर? भ्याट तिरेर हिँड्छ हजुर, भयो भ्याट हेर्ने तपाईँको काम हो, पुलिसको काम हो होइन? नो गो यसरी रोक्न पाइँदैन नि। हामीले अलिकति बुझाउन सकेनौँ क्या। प्रहरीको हाई लेभलदेखि लिएर यो इन्टरनल सामान सप्लाई गर्ने बेलामा काहीँ काहीँ गाडी रोकिन्छ है, यो ठाउँ ठाउँमा रोकिएको छ, लोक्ताको सामान रोकिएको छ, ठ्याक्कै कोर प्रोडक्ट। अब हजुरको अर्को म राखेर त्यो महिलाहरूले गरेको छ सङ्खुवासभा ल्याएर लेगुवाको भन्दा अगाडि प्रहरी रोकिदिरहेको छ। अब मलाई त थाहा थियो, नरोक यहाँनिर यो 50 लाखभन्दा माथिको सामान होइन, गो जान्थ्यौ। अब वडा अध्यक्षले रोकिदिएछ, ल हेर्नु है, मेरो वडामा करै तिरेन भन्छ, वडामा कर तिम्रो वडाभित्र ल्याउ न, कहाँ चोक चोकको प्रहरी चौकीले तिम्रो कर हेरिदिन्छ? हेर्नु है प्रश्न है, यो बन्द गराउनुपर्छ क्या। अब ठ्याक्क कोर प्रोडक्सन लगाऊ, अमरिसोको कुचो लगाऊ रोकिदिन्छ, लोक्ता लगाऊ रोकिदिन्छ। हे भगवान्, हाम्रो मान्छेले ठ्याक्कै कुरा बुझेन। अब उहाँले भने जस्तो ब्रान्डिङ गर्न पाएको, ब्रान्डिङ गरौँ भनेको हामीले यत्रो बहस भएको छ। यहाँलाई जुम्ली मासी चामल अर्काले लगिसक्यो त्यो ट्रेडमार्क। अब हजुरको तपाईँको एकचोटि त राजा वीरेन्द्रको बिहारको नाम के थियो? श्री 5 वीरेन्द्र। हेर्नुहोस् है, हाम्रो त होइन, पछि पछि बल्ल गएर हामीले त्यसलाई के के गरेर मुद्दा सुद्धा हालेर त्यो ब्याक गरायौँ। अब हुँदा हुँदा यार्सा गुम्बा हजुरको हेर्नुहुन्छ नि, यार्सा गुम्बा अर्कै लगिरहेको छ क्या। अब यो ट्रेडमार्क यतिखेर परराष्ट्र उद्योग मन्त्रालय र हाम्रो विङहरू मिल्ने हो भने म चाहिँ उद्योगमा 4 वर्ष बस्ने हुनाले मलाई थाहा छ यो कुरा होइन। अर्को कुरा अनि उद्यमीहरू आउँदाखेरि हामीले इन्भेस्टरलाई क्याच गर्न सकेनौँ, हाम्रो देशको कमजोरी भनेको एफडिआई क्याच गर्नै सकेन। किन गरेन भन्दाखेरि त्यो एफडिआई लगानी गर्ने मान्छे बाटोमै हराइसक्छ एउटा कुरा। त्यसलाई जस्तै मैले एउटा मेरो टिएमजे भन्छ, टिएमजे हुँदै त्यहाँबाट माथि पोखरी जान्छ, त्यहाँबाट माथितिर लास्ट पोइन्ट चाहिँ सह पोखरी छ। यो रुटमा हामीले भारतीय पर्यटकलाई तान्नको लागि लैजाने बाटो छैन। भने नि हामीले एनआरएनहरूलाई गरेर डायस्पोरालाई गरेर यो बाटो बनाऊ, 15 वर्ष 20 वर्षसम्म तिमी लिजमा लैजाऊ बाटो, खासै मान्छेको मुभमेन्ट पनि छैन, 15 वर्ष 20 वर्षसम्म तिमीले मलाई अहिले पहिलाभन्दा अलिकति बढी 1 लाखसम्म पैसा लिएर आउन पाउने पनि सरकारले के व्यवस्था गरेको जस्तो लाग्छ। त्यो पनि त्यो धेरै किसिमको प्रदेश सरकारबाट गएपछि यस सङ्घीय सरकारले निर्णय गरेको हो। अब अरू कुराहरूमा भनेको जस्तै प्रोफेसनल गाइड राखिदिएको भए राम्रो हुन्थ्यो कि भारतीय पर्यटक मात्रै बढी आएको छ भन्ने कुराहरू पनि आएको छ, हजुरलाई मैले त्यो निवेदन राखेँ। अब त्यसै गरी अलैँची हाम्रो पनि एउटा सम्भावना भएको क्षेत्र हो। सबैभन्दा कुरा किन आजको हाम्रो प्रोग्राममा चाहिँ के भने हाम्रो यो पूर्वी पहाडको म धेरै जिल्लामा यो 5 थर पनि सिँढी भएर बसेँ, सङ्खुवासभा नै भनेँ, यो धेरै कुराहरू पहिला पनि आएको छ। अलैँची राख्नुभयो म्याडमले। अलैँची के छ भने हजुरले एउटा 21 मुखे बिरुवा 1 करोडमा बिक्री भयो होइन, 21 मुखे रुद्राक्ष त्यो एउटा मिथ जस्तो भयो क्या।
मुख्य रुद्राक्ष सर त्यो त।
अलैँची बल्कमा उत्पादन भइरहेछ, खेर गइरहेछ, अलैँचीको चाहिँ मार्केटिङ भएको छैन। दुई ठाउँमा प्रयोग हुँदो रहेछ, एउटा चाइनिजहरू लिएर आउने। मैले हजुरलाई के भने चाइनिजहरू चाहिँ कताबाट आउँछ भने यो के अरे अन्तर्राष्ट्रिय एयरपोर्ट हुँदै आउँछ हाम्रो, होइन, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट हुँदै आउँछ र नेपालमा व्यवसाय गर्छ। अब त्यो चाहिँ केमाथाङकाको नाका ओपन भइसकेको छ, केमाथाङका नाकाबाट ल्याउन सके भए कस्ट घट्थ्यो, अलिकति हाम्रो किसानले बढी रकम पाउँथ्यो भन्ने पनि छ। अब हजुरलाई यो यहाँको महावाणी दूतावास पनि भएको हुनाले मैले एकचोटि आग्रह गरेँ। र अर्को मैले के अनुरोध गरेँ भने त्यो अलैँचीको दानामा हाल्ने एक किसिमको पाउडर पाउँदो रहेछ, त्यो पाउडर चाहिँ अलि घुमाउरो तरिकाले रसुवाबाट ल्याउँदाखेरि पटक पटक समातिएको छ। अब साथीभाइले चोरी चकारी गरेर लिएर आएको चाहिँ त्यो चाहिँ चिजहरू हालिराखेको छ। म सङ्खुवासभाको सिडो हुँदाखेरि पनि ल्याउन दिनु पऱ्यो भन्थ्यो, म यस्तो तस्करीको कुरामा म चाहिँ मान्दिनँ, नेपाल सरकारको विङबाट लिएर आउनुहोस् भने मैले। त्यस कारणले पनि त्यसलाई अलिकति लेजिटिमाइज कसरी गर्न सकिन्छ है, यो हजुरको अलैँचीमा हाल्ने त्यो दानालाई छोपेर राख्दो रहेछ साथीहरूले, अनि धुलो हाल्दो रहेछ त्यो पनि। अनि हजुरलाई एउटा निवेदन के गरौँ भने जस्तै सङ्खुवासभामा करिब करिब 1 अरबको हाराहारी रुद्राक्ष बिक्री भइरहेछ क्या, म बसेको 7 वर्ष। अनि सुन्तला 15 करोडको बिक्री भएको हुन्छ, हाम्रोभन्दा सङ्खुवासभाको प्रोडक्सन हाई छ यसमा। त्यस कारण यसलाई चाहिँ अलिकति च्यानलाइज गर्ने, चाइनिजहरूलाई चाहिँ त्यो केमाथाङकाको बाटो आउन सक्ने व्यवस्था कसरी गर्ने अध्ययन राखेर होइन हजुर, भन्सारले त्यहाँ आइसकेको छ, मैले पनि पहल गरेर भन्सार लिएर आयौँ।
सर
अनि त्यहाँबाट के राई हुनुहुन्छ, मनोहर राईजी हुनुहुन्छ, भन्सारको हाकिम चाहिँ उहाँलाई पनि त्यहाँलाई राख्न पायो भने यो अलैँचीको सप्लाई बढी हुन्छ। र चाइनामा अर्को हजुर के छ भने चाइना हामी जाँदाखेरि के भने खुकुरी र सुन्तला दिँदाखेरि बहुत खुसी हुने, उनीहरूकोमा सुन्तला हुँदो रहेछ। भन्दा जाँदा खुलाइदिनु पऱ्यो क्या हजुरहरूले एकदमै। अनि त्यो अब लासाबाट आउँदो रहेछ महावाणी दुई सर, हाम्रै गोविन्द तामाङ सर बस्नु भएको छ, त्यो सबै मैले त्यहाँ हेरेँ होइन, हाम्रोमा आइरहेको छ, हाम्रो सामान मास्तिर फ्लो गर्न सकेनौँ क्या। त्यस कारणले यो खुकुरी, सुन्तला, एभोकाडो पनि, अब एभोकाडो त चाइनिजहरू खान्छ कि खाँदैन मलाई थाहा छैन। त्यसपछि गएर यसलाई प्रमोसन गर्ने। र यो अलैँचीको व्यापारमा दुई किसिमको व्यापार अलैँची, एउटा चाहिँ चाइनिजहरू आएर बोट बोटमै बसिदिने, अर्को चाहिँ अब इन्डियनलाई लगेर पशुपतिमा लगेर बेच्दो रहेछ, पशुपतिमा ठुल्ठुला इन्डियनहरू आउने तिनीहरूले किन्ने, दुईवटा मात्रै मार्केट हब भयो। अब त्यो रुद्राक्ष साना दाना उनीहरूले चासो नराख्ने, 21 मुखे 15 मुखे त्यो मुक्तारवाला गर्ने। र त्यसको चाहिँ कस्तो भने त्यो मौसमी खेती जस्तो भयो, कुनै बेलामा 15-20 लाख 1 करोड पनि कमाएको छ, अब कुनै बेलामा सबै रुख चाहिँ जिरो भयो, लङ टर्मको बेसिसमा टिकेन। यसलाई हजुरहरूले चाहिँ मैले भने अब इन्डियनहरूलाई गर्ने भने अलिक वैधानिक रूपमा मार्केट खोजिदिनु पऱ्यो, चाइनिजहरूलाई चाहिँ यही बाटोबाट चाहिँ चाइनिजहरूलाई मार्केट खोज्नु अन्त जाँदैन, यो बढेर जान्छ। अब
चाइनाले किन लाउँछ त्यस्तो के कुरा?
चाइनिजको चाहिँ उनीहरूको त्यही धर्म हो होइन।
फेरि रिसेल गर्दैछ नि, यसको पनि हामीले नै बनाएर।
अब अर्नामेन्ट उहाँले भने चाहिँ हामीले स्वागत गरेको तपाईँले भने नि होइन, गरेको मूल्य एकदमै कम।
हजुर।
सिडिओ साहबहरूले नै यो कार्यक्रममा सहभागी हुने
मैले अब सपोर्ट सर्वप्रथम त अब परराष्ट्र मन्त्रालयका प्रतिनिधि।
अप्रिल 15 यसैको सन्दर्भमा चाहिँ हामीले पहिलो विश्व आरोग्य दिवस मनायौँ र 2027लाई नेपाल वेलनेस इयर भनेर घोषणा गरेको नेपाल सरकारले। यसमा पनि हामीले काम गर्नुपर्ने छ। त्यसले टुरिज्म समृद्धिमा र टुरिज्म डेभलपमेन्टमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसै अनुसारको हामीले इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्नेछ होइन, त्यसै अनुसार काम त गर्नु पऱ्यो नि त हामीले। त्यसो नयाँ एउटा डिमेन्सन थपिएको छ नेपालको परराष्ट्र नीतिमा, नेपालको यो पर्यटन समृद्धि के अरे विकासमा र समग्र आर्थिक समृद्धिको अभियानमा एउटा भनौँ न एउटा स्टेप थपिएको अवस्था छ। यसमा अब यहाँहरूको तर्फबाट इन्डिभिजुअली कलेक्टिभली कसरी सहयोग गर्न सकिन्छ, काम गर्न सकिन्छ गर्नु होला। We are also ready to do work. अब सरकारी निकाय त परिचालित स्वतः भइहाल्छ कि। यति मैले भन्दै यहाँलाई धेरै धेरै धन्यवाद।
र विशेष गरी मैले भन्न चाहेको चाहिँ हाम्रो अरू साथीहरूले भन्नुभयो।
हजुरको हाम्रा उद्योग धन्दाहरू पर्यटन क्षेत्रमा चाहिँ हाम्रो गुणस्तर सुनिश्चितता गर्ने कुरा यी हाम्रा आन्तरिक मामला हुन्। यो प्रदेश सरकारले पनि अनि त्यस पछाडि सबभन्दा पहिला सम्बन्धित व्यवसायीले को जिम्मेदारी यहाँ पर्छ। दोस्रो व्यवसायका महासङ्घहरूसँग सम्बन्धित एसोसिएसनहरूको जिम्मेदारी पर्छ। तेस्रोमा हाम्रो स्थानीय सरकारको जिम्मा हो। चौथोमा चाहिँ प्रदेश सरकारको जिम्मा हो। त्यस पछाडि सङ्घीय सम्बन्धित विषयगत मन्त्रालयको जिम्मामा पर्छ। अब हाम्रो परराष्ट्र मन्त्रालय र हाम्रो छलफलको विषय भनेको चाहिँ अघि सिडिओ साहबले भन्नुभयो जस्तै गरेर हाम्रा सामान मार्केटिङ कसरी गर्ने, ब्रान्डिङ कसरी गर्ने, किनभने हाम्रो स्रोतले पुग्दैन हजुर। हामीले यहाँ जसरी छलफल गरौँ, 12 दिनसम्म रेगुलर कुरा गरौँ, यसरी काम हुनेवाला छैन। तर हामीले कसरी सेल बढाउने, सेल्स बढाउने कुरा गरौँ न हामी।
त्यहाँ काठमाडौँमा हाम्रो उद्योग वाणिज्य सङ्घ व्यवसायीहरूको चाहिँ बिचमा छलफल गर्नु के। अनि तपाईँहरूले विदेशमा हाम्रो प्रोडक्सनहरू प्रकटन गर्न के के काम गर्नु भनेर उहाँले सोध्नुभयो होइन। अनि मैले त्यसमा प्रश्न सोध्नुभएको थियो। अनि मैले भने हेर्नुहोस्, अब हामीले त्यो विदेशमा पहिला यो जुन डिस्प्ले डेस्क भन्ने हुन्छ कि, जस्तै एउटा कोठामा जसो नेपालका प्रमुख उत्पादनहरू हुन्छ नि हजुर, त्यो राखिदिने। राखिसकेपछि त्यहाँ विदेशी आएर त हेर्छ नि त, यो के हो, what is this, what is this भनेपछि यो यस्तो यस्तो यहाँ पाइन्छ, यहाँ तिमीले तिम्रो सम्बन्धित मान्छेलाई त्यहाँ कन्ट्याक्ट गर्न सक्छौ भनेर हामीले त्यो त भन्न सक्यौँ नि हजुर। त्यो भन्दा बित्तिकै कमसेकम एउटा त्यहाँको व्यवसायी आएर सम्पर्क गरेर हाम्रो उत्पादन लैदियो भने देशलाई फाइदा भयो कि भएन? त्यस भएर हामीले गत वर्ष नै 5वटा चाहिँ नि डेस्कहरू स्थापना गर्न बजेट पठाइकन अब यो वर्षभित्रमा उहाँहरूले स्थापना गर्नुहुन्छ। यो वर्ष पनि कति पहिलो वर्ष 5वटा, गत वर्ष 5वटा, 10वटा भइसक्यो। अनि अब चाहिँ आउने वर्ष चाहिँ 15वटा जति देशमा हामीले प्रस्ताव गरेको छौँ। अब त्यो बजेट कति क्लोज हुन्छ त्यो अनुसार गर्छौँ। भनेपछि त हामीले सबै देशमा त्यसरी डिस्प्ले डेस्कहरू राखिदिएर अनि अब त्यहाँ त हामीले अरू देशका राजदूतलाई पनि बोलाएर भन्न सक्ने हो नि, ल नआओस् भनेर। हाम्रो राजदूतले त हामी अरूकोमा जान सक्छौँ त हामीले पनि त बोलाउन सक्छ हजुर। र त्यस्तो खालको क्रिएटिभ कामहरू केही रहेछ यहाँहरूको सुझाव भने पनि त्यो पनि भनिदिनु। जम्मा 12-15 घर सबै मान्छे काठमाडौँ आएर बसेको छ। फेरि काठमाडौँ एकै ठाउँ छ क्या त्यो हाम्रो गाउँको चाहिँ, अनि त्यो गाउँलाई भेट्नु पऱ्यो भने त्यहाँ गएपछि सबै भेट हुन्छ। त्यो जहाज सबै होला नि त्यो मेरो घरमा त अहिले कालिजले कुण्डलाउँछ मजाले, कालिजले चल्ला भएर ल्याएर घर बन्द छ।
मैले एउटा फेरि कुरा एड गरेँ। अब अहिले हामीले आजको छलफलमा चाहिँ खास गरी।
साधनहरूलाई उहाँ बोर्डरमा चेक गरिसकेपछि त चेकै नगर्ने। सञ्चार क्षेत्रले गर्दाखेरि हाम्रो जस्तो जिल्लामा थुप्रै, हाम्रो जस्तो मैले भने धनकुटा जस्तो जिल्लाले थुप्रै प्रतिनिधित्व गर्छ। हाम्रो जस्तो जिल्लामा तपाईँलाई शिक्षामा पनि असर पर्छ र भौतिक पूर्वाधारहरूको यो खबरदारी नगर्ने हो भने सञ्चार क्षेत्रले आम नागरिकलाई असर पर्छ र कुरा गर्न चाहन्छु, तपाईँहरूले यो कुरा पनि सरकारलाई सुनाइदिनु होला।
अनि अब यो आउँदै हुन्छ काठमाडौँमा आज बिहानको मिटिङमा हाम्रो जुम मिटिङ हुन्छ। यो आन्तरिक बजारलाई कसरी सहजीकरण गर्ने हो? हाम्रो यस के अरे सदर जोरपाटी।